हामीले पहिलेदेखिको माग पनि यो होइन। महाधिवेशनकै बेलामा अहिलेको नेतृत्वभन्दा फरक ढङ्गले पार्टीलाई हामीले त्यो बेलामा पनि व्यक्तिमा केन्द्रित गरेर चाहिँ समस्याको समाधान हुँदैन।
सङ्केत त छ नि होइन एमाले?
पार्टी भनेको एउटा विधिले, नीतिले, पार्टी प्रणालीले, कमिटी प्रणालीले, सामूहिक भावनाले चल्नुपर्छ भन्ने मान्यता थियो। त्यो मान्यताहरू बिचमा टुट्यो। त्यो पहिलेको विषय चाहिँ त्यो थियो। त्यसको परिणाम के हो त भन्दाखेरि सबै चिजको पनि परिणाम भनेको त अहिले जनताको मतबाट आयो। हामीलाई जाँच्ने दुईटा हाम्रा विधि छन् कि, एउटा पार्टीभित्रैको कार्यकर्ताले जाँच्ने, हामीले त्यहाँ जाँच दिन्छौँ, त्यो भनेको अधिवेशन महाधिवेशनमा हाम्रो परीक्षण हुन्छ, त्यो जे फैसला आयो त्यसलाई हामीले मान्नुपर्छ। अर्को भनेको चाहिँ राजनीतिक पार्टीहरूलाई र नेतृत्वलाई जाँच्ने ठाउँ कहाँ छ भन्दा निर्वाचन छ, त्यसमा त्यसको परीक्षण भनेको चाहिँ जनताले गर्छन्, होइन? त्यसको जाँचमा हामी सहभागी भयौँ, त्यो जाँचबाट हामी के भयौँ भन्दाखेरि फेल भयौँ। अब फेल भइसकेपछि के गर्नु पर्यो त भन्दाखेरि हामीले आफूलाई पुनर्सङ्गठित गर्नु पर्यो नि त, हाम्रा कामहरूको पुनर्व्याख्या गर्नु पर्यो, हाम्रा नीतिहरूको पुनर्व्याख्या गर्नु पर्यो।
त्यही त तपाईँहरू यसो भन्दै हुनुहुन्छ।
अनि त्यो गर्नका निम्ति यो अहिले चाहिँ फेरि के रूपमा व्याख्या भएको कुरासँग मेरो मन्जुरी छैन, सहमति छैन भने उहाँ अप्ठ्यारो बेला परिरहेको मूल नेता अनि यही मौकालाई छोपेर के गर्न खोजियो भन्ने जो आरोप लगाउन खोजिँदैछ यो चाहिँ लगाउनु हुँदैन, त्यो गलत कुरा हो। त्यो निरन्तर रूपमा पार्टी सच्याउन, पार्टी बनाउन र पार्टी त गतिमा जानु पर्यो र जनविश्वास आर्जन गर्ने पार्टी बन्नु पर्यो नि त। त जनविश्वास आर्जन गर्ने पार्टी बनाउनका निम्ति त हामीले आफैलाई पुनर्परिभाषित गर्नु पर्यो।
अब तपाईँहरू यसो भन्नुहुन्छ, संस्थापन पक्ष त्यो अनाधिकृत हस्ताक्षरको गम्भीर समीक्षा हुने भन्दै हुनुहुन्छ। त्यसो भन्दै गर्दा कतै फुटोन्मुख त देखिएन नि पार्टी।
नेकपा एमाले अहिलेको दिनमा दुईटा कुरामा विभक्त छैन। एक, हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई माथि जुन व्यवहार गरिँदैछ, जुन उहाँलाई हिरासतमा राखिएको छ र अरू अरू पनि षड्यन्त्रका तानाबाना बुन्न खोजिँदैछ, त्यसको प्रतिवादमा नेकपा एमाले एक छ, त्यसमा कुनै पनि विवाद छैन। अर्को, अब पार्टी हामीले नयाँ ढङ्गले अगाडि बढाउनु पर्नेछ। नयाँ चुनौतीहरूलाई सामना गर्नका निम्ति हाम्रा पुराना मानसिकताले, पुरानो आँखाले, पुराना कुनै गुटगत भावनाले यो पार्टी अगाडि बढ्न सक्दैन। अब हामीले स्वतन्त्रतापूर्वक सोच्ने, सामूहिक निर्णय गर्ने र नेपालको वामपन्थी आन्दोलन र नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा नेकपा एमाले नै अगुवाई गर्नुपर्दछ भन्ने मामलामा पनि हिजोका मानसिकताभन्दा माथि छ अहिले। एमाले यसमा विभाजित हुनु हुँदैन।
तर तपाईँहरूले यस्तो तर्क गर्दै गर्दा पनि अहिले पनि संस्थापन पक्ष नै बलियो छ क्या तपाईँहरूमा, होइन र?
अहिले संस्थापन म एउटा कुरा के भन्छु भने एमाले भित्र।
जस्तो मैले विशेष महाधिवेशनसँगै जोड्दै थिएँ, कति सहज छ?